Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म चाहिँ डाक्टर हरिकिशोर श्रेष्ठ, फिटल मेडिसिन स्पेसलिस्ट। म यहाँ चाहिँ ओम अस्पतालमा अहिले चाहिँ एज अ कन्सल्ट्यान्ट रेडियोलोजिस्ट काम गर्छु र आइभिएफ सेन्टरमा पनि काम गर्छु र खास गरी चाहिँ म बच्चा बोकेका महिलाहरूको र पाठेघर सम्बन्धी रोगहरूको म ट्रान्सभेजिनल स्क्यान र एनोमली स्क्यान, एनटी स्क्यानहरू, बच्चाको कन्डिसनहरू बुझ्नको लागि म अल्ट्रासाउन्ड गर्छु।
डाक्टर साहब, यो गर्भावस्थामा होइन, बच्चाहरूको त्यो गर्भावस्थामा चाहिँ कस्ता कस्ता समस्या देखिन्छन् यो हजुरले यो भिडियो एक्सरे गरिरहँदाखेरि?
फर्स्ट अफ अल हामीले बिरामी हामीसँग आएपछि कुनै पनि डक्टरले यदि कोहीले चाहिँ मेरो चाहिँ महिनावारी बन्द भयो भनेपछि हामीले शङ्का गर्नुपर्छ कि बच्चा बस्यो कि भनेर, बच्चा बस्यो कि बसेन भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि हामी ट्रान्सभेजिनल स्क्यान गर्छौँ। ट्रान्सभेजिनल स्क्यानले चाहिँ जति उसले चाहिँ अन्दाजी महिनावारी हुने दिनको 10 दिन, महिनावारी बन्द भएको 10 दिनदेखि अब बन्द भयो भनेपछि 10 दिनदेखि 15 दिनमा उसले त्यो बच्चा बोकेको साइन स्याक चाहिँ देखिन्छ। त्यस कारणले यो एकदमै छिटो यसले डिटेक्ट गर्छ ट्रान्सभेजिनल स्क्यानले, टिभिएस भन्छ यसलाई। अहिले सबैले त्यो गर्ने चलन आइसकेको छ। र यदि स्याक चाहिँ पाठेघरभित्र छ कि छैन, बच्चा बस्ने भाँडो भन्छ त्यसलाई, जेस्टेसनल स्याक, त्यो चाहिँ पाठेघरभित्रै हुनुपर्छ। यदि छैन र भित्ता बाक्लो इन्डोमेट्रियम ठिक छ तर बच्चा आइसकेको छैन भने हामीले अलिकता वेट गर्नुपर्छ, किनभने लास्ट मेन्सुरेसन पिरियड चाहिँ आमाले करेक्टली नभन्न सक्छ। त्यसकारण अलिकता एक हप्ता वेट गरेर अथवा डेली त्यसलाई वाच गर्दै जानुपर्छ, जसले गर्दाखेरि हामी इक्टोपिक भनेर फेरि अपरेसन नगरिहालौँ। बच्चा कहिलेकाहीँ पेटभित्र पनि बस्न सक्छ, बाहिर पनि बस्न सक्छ, फ्यालोपियन ट्युबमा बस्न सक्छ, बाहिर बाहिर जहाँ पनि बस्न सक्छ, ओभरी नजिक बस्न सक्छ अथवा पाठेघरभित्र पनि मायोमेट्रीमा गएर बस्न सक्छ। त्यस कारणले सुरुमै कन्सिभ गरिसकेपछि कहाँ बच्चा बसेको त त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो कुरा थाहा पाउनुको लागि ट्रान्सभेजिनल स्क्यान चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। र गर्ने डक्टरले पनि जोसुकैले गरोस्, मैले गरौँ अथवा जोसुकैले गरोस्, पहिला त सोध्नुपर्ने जो बिरामी हो, कहिले हो त तिम्रो महिनावारी हुनुपर्ने डेट, त्यो डेट मिले, त्यो डेट थाहा भइसकेपछि अनि कति दिन पर गयो, अनि त्यसपछि मात्र, अनि त्यसपछि यदि हस्पिटल सेटअप छैन भने औषधि पसलबाट भए पनि एउटा क्विक डायग्नोस्टिक त्यो किट पाउँछ, त्यो ल्याएर चेक गरेर यदि त्यसमा पोजिटिभ छ भने, पोजिटिभ छ तर स्क्यानमा देखिएन भने त्यो पनि सस्पेक्ट गर्नुपर्ने हुन्छ इक्टोपिक छ कि। इक्टोपिक भनेको चाहिँ अलि गाह्रै हुन्छ। इक्टोपिक प्रेग्नेन्सी भयो भने एक त सुरु सुरुमा चाहिँ कहाँ छ भनेर देखिँदैन पनि, त्यसको स्याक एकदम सानो हुन्छ, कहिले बाहिर बस्न सक्छ, कहिले नदेखिने ठाउँमा बस्न सक्छ। त्यस कारण यस्तो कुराहरूमा चाहिँ अलिकता टाइम दिएर, महिलाहरूलाई पनि टाइम दिएर, बिना डक्टरले पनि पेसेन्टले पनि एकदम एकदम विचार गरेर अलि टाइम दिएर चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ। र कन्सिभ भइसकेपछि डक्टरलाई देखाएर के औषधि खानुहुन्छ, के खानु हुँदैन, व्यायाम कतिको गर्नुहुन्छ, त्यो सबै कुरा उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
यो खास अल्ट्रासाउन्ड चाहिँ कुन कुन समयमा गर्नुपर्छ?
सुरुमा चाहिँ यो यसलाई डेटिङ स्क्यान भनिन्छ। सुरुमा त मैले भनिहालेँ, स्याक चाहिँ बच्चा बसेको हो कि होइन, कहाँ बसेको छ त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि पाठेघरभित्रै छ भने बच्चाको उमेर कति भयो, डेटिङ स्क्यान भनिन्छ। उसले दिएको उमेर र बिरामी आफूले भनेको, आमाले दिएको उमेरसँग ठ्याक्क मिल्छ, धेरै जसो मिल्छ। यदि महिनावारी गडबड छ भने नमिल्न सक्छ, तर हामीले हाम्रो स्क्यानले दिएको रिपोर्ट डेटलाई चाहिँ मान्नुपर्ने हुन्छ। यो डेटिङ स्क्यान एउटा त सुरुमा गर्ने चाहिँ एउटा चाहिँ पाठेघरभित्र छ कि छैन र बच्चा लाइभ छ कि छैन, अर्को डेट हेर्ने हो। त्यसपछि चाहिँ मेनली स्क्यान भनेको चाहिँ 12 हप्तामा गरिन्छ। 12 हप्तामा त्यसलाई एनटी स्क्यान भनिन्छ, नुकल ट्रान्सलुसेन्सी स्क्यान भनिन्छ। त्यो स्क्यान चाहिँ अहिले भर्खरै सुरु भएको, 4-5 वर्ष भयो त्यो एनटी स्क्यान सुरु भएको। एनटी स्क्यान भनेको नुकल ट्रान्सलुसेन्सी हेर्ने, बच्चाको घाँटीको पछाडि फ्लुइड कति छ भनेर त्यो हेरिन्छ। त्यसमा नुकल ट्रान्सलुसेन्सी र नेजल बोन दुईटा विशेष गरी हेरिन्छ र त्यही एनटी स्क्यान गर्दाखेरि चाहिँ अरू अरू चिजहरू पनि मेजर डिफेक्टहरू, एकदमै मेजर डिफेक्टहरू हामी हेर्न सक्छौँ। जस्तै कसैको टाउको नभएको एक्रानिया भनिन्छ, कसैको के अरे धेरै किसिमका अरू अरू प्रब्लमहरू जुन हुनसक्छ, ब्लाडर अलि ठुलो मेगासिस्टिस टाइपको ब्लाडर भएको, यो जुन डिफेक्टहरू चाहिँ ले गर्दाखेरि चाहिँ बच्चा चाहिँ पछि ठुलो भए पनि के अरे पछि बाँच्न गाह्रो हुन्छ भने हामी 12 हप्ताभित्रै हामी त्यसलाई।
डाक्टर साहब, यो यति सानो भनौँ न 12 हप्ता भनेको त छोटो समय हो, अनि यतिमै त्यो बच्चाको ग्रोथ भइसकेको हुन्छ कि त्यो यो यस्तो भयो यस्तो भनेर थाहा हुन्छ?
12 हप्तामा 11, यो एनटी स्क्यान भनेकै त्यसैको लागि हो। एनटी स्क्यान भनेको 11 हप्तादेखि गर्न मिल्छ र 13 हप्ता 6 दिन, 11 हप्तादेखि 13 हप्ता 6 दिनभित्र गर्ने गरिन्छ एनटी स्क्यान। त्यो चाहिँ अहिले संसारभरि त्यो सुरु भएको, त्यो गाइने सोसाइटीहरूले, रेडियोलोजिस्टहरूले त्यो समय फिक्स गरेको छ। त्यो भित्र हामीले मेजर डिफेक्टहरू पछि बच्चा कसरी डेभलप हुन्छ त भन्ने कुरा सबै डेभलप भइसकेको हुन्छ। वास्तवमा सबै कुरा डेभलप भइसकेको हुन्छ। उसको टाउको सेप, टाउको भित्रको कोराइड प्लेक्सस सिस्ट, अनि घाँटी, अनि मुटु, पेट, हात, खुट्टाहरू सबै डेभलप भइसकेको हुन्छ। स्टमक, ब्ल्याडर सबै डेभलप हुन्छ। त्यो सबै हामीले अल्ट्रासाउन्ड गरेर हेर्न मिल्छ। यदि कुनैमा तपाईँले डिफेक्ट देख्नुभयो, जुन चाहिँ डिफेक्ट चाहिँ भोलि बच्चाको लागि राम्रो हुँदैन अथवा बच्चा बाँच्दैन भने हामी अहिले चाहिँ डिएनसी गरेर 12 हप्ताभित्र गर्नलाई सजिलो हुन्छ, हामीलाई अपरेसन गरिरहनु पर्दैन, डिएनसी मात्र गरे पुग्छ। त्यसलाई क्युरेट भनौँ न, त्यति मात्र गरे पुग्छ। त्यस कारण यो एकदमै इम्पोर्टेन्ट टाइम हो, समय हो। एनटी स्क्यान चाहिँ सबैले गराउन म अनुरोध गर्दछु। त्यसमा चाहिँ विशेष गरी नुकल ट्रान्सलुसेन्सी र नेजल बोन देखिन्छ। जस्तै नेजल बोन भनेको नाकको हड्डी दुईवटा हुन्छ, दुई साइडमा हुन्छ। नेजल बोन छ कि छैन, यदि छैन भने, देखिएन भने त्यसको 30%देखि 40%सम्म चान्सेस अफ डाउन सिन्ड्रोम हुनसक्छ, ट्राइसोमी 21 डाउन सिन्ड्रोम हुनसक्छ होइन। त्यो हाइपोप्लास्टिक नेजल बोन चाहिँ छ तर बोन जस्तो छैन, अलिकता फिक्का खालको छ भने पनि त्यसलाई हामी positive sign of Down syndrome भन्छौँ। तर नेजल बोन छँदैमा छैन भनेर डाउन सिन्ड्रोम छ भन्न चाहिँ मिल्दैन। जस्तै नुकल ट्रान्सलुसेन्सी पनि 3 भन्दा अलि माथि होइन, अर्को के अरे नेजल बोन पनि छैन भने अब के शङ्का भयो भने डाउन सिन्ड्रोम हुनसक्छ अथवा अरू कुनै ट्राइसोमी 18 पनि छ, 13 छ, 21 छ, अरू डिफ्रेन्ट 2000 भन्दा बेसी सिन्ड्रोमहरू छ। तर पनि अहिले हामी चाहिँ विशेष गरी यो 12 हप्तामा चाहिँ डाउन सिन्ड्रोम नै बढी हेर्ने गर्छौँ। त्यसको लागि अनि सिरम बायोमार्कर एकदमै इम्पोर्टेन्ट छ। यो फर्स्ट ट्राइमेस्टर स्क्यानिङ गरिसकेपछि र सिरम बायोमार्करमा डबल मार्कर गरेपछि डबल मार्कर र यो एनटी स्क्यान दुइटै गरेपछि अनि 90% रेट चाहिँ डिटेक्सन, 90% चाहिँ डाउन सिन्ड्रोम डिटेक्सन हुनसक्छ। त्यस कारण यो एकदमै अनिवार्य छ। यो एनटी स्क्यान चाहिँ 12 हप्तामा गर्ने स्क्यानले चाहिँ, जस्तै तपाईँहरू एनटी स्क्यानमा हामी यो अप्पर लिम्ब यसको 3 पार्टै देख्छौँ, 1 2 3, 3 पार्ट देख्छौँ। लेगको पनि 3 पार्ट देख्न सक्छौँ होइन। दुईवटा हात छ कि छैन, दुईवटा खुट्टा छ कि छैन, टाउको ठिक छ कि छैन, आँखाको अर्बिट ठिक छ कि छैन, मुटुको चाहिँ 4 च्याम्बर छ कि छैन होइन। अनि पेटमा पेट देखियो कि देखेन, डायफ्राम पेट चाहिँ डायफ्रामभन्दा तल छ कि भित्र छिरेको छ, त्यो यस्तो
डाक्टर साहब, अनि यो बच्चाहरू लुलो लङ्गडो हुने सङ्केत पनि त्यसमा देख्नुहुन्छ?
सबै देखिन्छ। यो त्यो कस्तो भने त्यसले साइन देखाउँछ क्या त्यसले। जस्तै अब 12 हप्तामा त्यो सबै देखिँदैन भने अब हामी 18 हप्तामा जान सक्छौँ होइन।
हजुर हजुर
त्यो चाहिँ त्यसलाई चाहिँ एनोमली स्क्यान भनिन्छ। 12 हप्ता सकिसकेपछि यदि त्यसमा नर्मल छ, सिरम बायोमार्कर पनि ठिक छ, डाउन सिन्ड्रोमको त्यति सस्पेक्ट भएन, र यदि छ भने न्युकल ट्रान्सलुसेन्सी पनि बढ्यो, नेजल बोन पनि देखिएन, सिरम बायोमार्कर पनि चाहिँ हाई रिस्कमा पर्यो भने अनि हामी क्यारियोटाइपिङ गर्छौँ होइन। त्यसमा चाहिँ 12 हप्तामा हामीले गर्न सक्ने भनेको कोरियोनिक भिलस स्याम्पलिङ भनिन्छ, जुन प्लासेन्टाबाटै टिस्यु झिकेर त्यो हेर्न मिल्छ होइन। त्यो चाहिँ 12 हप्तामा गरिन्छ। तर त्यो यदि गर्न भ्याएन, गर्दा गर्दै हाम्रो ढिलो हुन्छ कि हाम्रो सोसाइटी त्यस्तै छ, 12 हप्ता 15 हप्ता 16 हप्ता पुगिसकेको हुन्छ, तैपनि अब हाई रिस्क देखाइसक्यो भने अनि हामी 16 हप्तापछि चाहिँ एम्नियोसेन्टेसिस गरेर त्यसले चाहिँ 100% चाहिँ डाउन सिन्ड्रोम छ कि छैन अथवा अरू कुनै अरू किसिमको सिन्ड्रोमहरू छ कि भनेर हामी पत्ता लगाउन सक्छौँ।
यो एनोमली स्क्यान गर्दा होइन कस्ता अवस्थाका बिरामी को चाहिँ गर्नुभएको छ हजुरले अनुभव कि कस्ता कस्ताको गर्नुभयो?
मैले एनोमली स्क्यान धेरै गरिसकेको छु होइन। त्यसमा धेरै हाम्रो भाग्यको कुरा छ, हामी नेपालीहरूमा के छ भने अरू विदेशमा जस्तो हाम्रो नेपालमा चाहिँ जति पनि बच्चाहरूको मैले फिटल एनोमली स्क्यान गरेको छु, त्यति धेरै पर्सेन्टेजमा डिफेक्टहरू मैले देखेको छैन होइन। पर्सेन्टेज साह्रै कम छ होला, म कहाँ आएको पेसेन्टहरू कम भएर हुनसक्छ, तर म के ठान्छु भने हामी नेपालीहरू भाग्यमानी छौँ, किनभने हाम्रोमा के छ भने त्यति पोल्युसन छैन र हाम्रो गाइनेकोलोजिस्ट डक्टरहरूले जुन उहाँहरूलाई फोलिक एसिड दिइराख्नु भएको छ, बच्चा पाउने एज भएपछि बच्चा पाउन खोजेपछि उहाँहरूले फोलिक एसिड दिएकै हुन्छ, जसको कारणले यो सेन्ट्रल नर्भस सिस्टमको जुन एनोमली हो त्यो कम देखिएको छ। तराईतिरबाट आएको बच्चाहरूको चाहिँ अलिकता प्रब्लम हामीले देखाएको थिएँ, अनि उनीहरूलाई सोद्धाखेरि उनीहरूले त्यो फोलिक एसिड लिएको हुँदैन होइन। तर यहाँ सहरी एरिया, यहाँ नजिक नजिक पहाडतिर बसेकोहरूले पनि त्यो फोलिक एसिड लिएको हुन्छ। त्यस कारण म अनि उनीहरूलाई हामीले भन्छौँ अब अर्को बच्चा बोक्ने हो भने तपाईँले चाहिँ आमाले चाहिँ बच्चा पाउनु उमेरमा बच्चा नपाउन्जेलसम्म बरु फोलिक एसिड खानुहोस्। त्यो चाहिँ एउटा यस्तो ड्रग हो कि म यसैबाट भन्न चाहन्छु, त्यसले चाहिँ 90% चाहिँ सिएनएसको सेन्ट्रल यो मगज सम्बन्धी डिफेक्टहरू चाहिँ कम गर्छ। त्यसले न्युरल डिफेक्ट भन्छ त्यस्तोलाई, न्युरल ट्युब डिफेक्ट भन्छ, त्यो चाहिँ कम गराउँछ। त्यस कारण फोलिक एसिड दिनुपर्छ होइन डेली, र त्यसको कारणले पनि हाम्रो डिफेक्टहरू कम भइरहेको छ। हामीले पाउने डिजिजहरूमा चाहिँ धेरै जसो टाउको नभएको धेरै भेटेको छैन, अलिअलि कम, वर्षभरिमा एउटा दुईवटा टाउको नभएको देखिन्छ होइन। कसैको चाहिँ ब्रेन छ फ्लोटिङ भइरहेछ। मैले के भन्न खोजेको भने म कहाँ आएका बिरामीहरू जस्तै मैले अघि भनिहालेँ, नेपाली हामी पहाडमा बसेको होस्, तराईमा बसेको होस्, हिमालमा बसेको होस्, जुन हामीले प्रयोग गर्ने खानेकुरा भयो, हामीले लिने सुझाव भयो, डक्टरहरूसँग लिने सुझावको कारणले गर्दाखेरि हाम्रो सोसाइटीमा चाहिँ यस्तो डिफेक्टहरू कम देखिएको छ, धेरै देखिएको छैन। क्लेफ्ट प्यालेटहरू अलिअलि कम देखिन्छ होइन, ट्यालिपेसहरू पनि धेरै कम देखिरहेको छ र अर्को एक्रानिया पनि कम देखिरहेको छ। त्यसकारण मैले के भन्छु भने यसलाई चाहिँ जुन आमाहरूलाई अथवा परिवारलाई नै दिने हेल्थ एडुकेसनमा चाहिँ बच्चा बोकेका महिलाहरूले र बच्चा बोकिसकेपछि र बच्चा पाउने बेलामा कस्तो कस्तो किसिमको खानेकुरा खानुपर्छ र कसरी डक्टरसँग भेट्नुपर्छ र डक्टरले दिएको औषधिहरू कसरी सेवन गर्नुपर्छ, जुन ज्ञान अहिले बढी फैलिएको छ, त्यसको कारणले हाम्रो देशमा चाहिँ यो सम्बन्धी समस्या चाहिँ अलिक कम आएको छ। र म कहाँ आएको समस्याहरूमा मैले के भन्ने गर्छु भने यदि जस्तै एक्रियानिया छ, टाउको डेभलप भएको छैन, ब्रेन चाहिँ फ्लोटिङ गरिरहेको छ भने म आमा बाउलाई भनिदिन्छु यस्तो छ बच्चा, बच्चा पाइसकेपछि पनि उसको टाउको हड्डी छैन, ब्रेन फ्लोटिङ भइरहेछ, त्यसकारण बच्चा बाँच्दैन, बरु अहिले निकाल्यो भने तपाईँलाई सहिलो हुन्छ भनेपछि अनि डक्टरलाई समेत, उपचार गर्ने डक्टरलाई समेत बोलाएर हेर्नुहोस् बच्चा यस्तो छ, यसलाई नराख्दै राम्रो हुन्छ भनेपछि राम्रो भयो, उसको लागि राम्रो भयो, उसले बच्चा निकाल्छ। अर्को बच्चाको लागि चाहिँ तिमी उसले चाहिँ के कुरामा ध्यान दिनुपर्छ हामी भनेर पठाउँछौँ। र त्यसमा यो पनि प्रब्लम हेर्नुपर्छ कि के डिफेक्ट देखिएको छ, त्यो डिफेक्ट चाहिँ अर्को आउने बच्चामा ट्रान्सफर नहोस् होइन। ट्रान्सफर नहोस् भन्नको लागि आमाको पनि अब के के डिजिज हो, जस्तै एक्रेनिया भन्यो भने त्यो फोलिक एसिड खायो भने त्यो कम भइहाल्छ। अरू यस्तो डिजिजहरू हुन्छ कि जुन चाहिँ ट्रान्सफर हुन्छ, त्यस्तो बेलामा चाहिँ क्यारियर टाइप को हो त, क्यारियर बाउ क्यारियर हो कि आमा क्यारियर हो कि सबै उनीहरूको ब्लड टेस्ट गरेर अनि यदि बच्चाले क्यारी गरेको मोजाइक ट्रान्सलोकेसन भएर बच्चाले बच्चाबाटै निस्केको जाइगोट भएपछि निस्केको हो भने हामीलाई त्यति डर हुँदैन। आमा पनि क्यारियर छैन, बाउ पनि क्यारियर छैन र बच्चामै भएको हो भने चान्सेस चाहिँ 1% नै भयो भनौँ न, किनभने बच्चा बोकिसकेपछि भएको भन्ने भयो। यदि आमा क्यारियर हो भने त्यो आमाबाट हुने चान्सेस बढी भयो, बाउ हो भने त्यो बच्चालाई हुने चान्सेसहरू बढी हुन्छ। त्यसकारण यो सबै कुराहरू चाहिँ हामीले जस्तै अघि हामीले डाउन सिन्ड्रोमको कुरा गऱ्यौँ, हाम्रो कुन चाहिँ बच्चा डाउन सिन्ड्रोम भएर आयो होइन, डाउन सिन्ड्रोम अहिले त विदेशतिर के छ भने डाउन सिन्ड्रोमहरूको पनि सङ्गठन छ, उनीहरू त्यो डाउन सिन्ड्रोम भएको बच्चाहरू पनि पाएको छ, पाएर उनीहरू एकदम राम्रोसँग। तर हाम्रो देशमा चाहिँ डाउन सिन्ड्रोम भइसकेपछि हामीले ट्याकल गर्न सक्दैन कि बच्चालाई राम्रोसँग पालन पोषण गर्न सक्दैन कि भन्ने छ। तर पनि डाउन सिन्ड्रोम भइसकेपछि पहिलो बेबीलाई डाउन सिन्ड्रोम छ र अब बच्चा पाउने प्लानिङमा आएको छ भने त्यो आमा बाउलाई पुरा काउन्सिलिङ गर्नुपर्ने हुन्छ र जेनेटिक काउन्सिलिङ भन्छ, त्यस्तो जेनेटिक डक्टर कहाँ पठाएर काउन्सिलिङ गर्नुपर्छ। यदि तिम्रो पहिलो बच्चा डाउन सिन्ड्रोम छ, अब फेरि बच्चा पाउनु छ अथवा बच्चा बोकिसकेको छ भने के गर्ने होइन, अघि मैले भने जस्तै एन्टी स्क्यान गर्ने 12 हप्तामा, त्यो नर्मल आयो, सिरम बायोमार्कर गर्यो 12 हप्तामा, त्यो हाई रिस्क आएन, एन्टी स्क्यान नर्मल भयो, नर्मल भएपछि पनि 18 हप्तामा, 18 हप्तादेखि 23 हप्तामा चाहिँ एनोमली स्क्यान गरेर कुनै किसिमको अरू डिफेक्ट छ कि छैन, टाउकोदेखि खुट्टासम्म सबै डिफेक्टहरू हेर्न मिल्छ, अहिले सबै हेर्न मिल्छ। टाउकोदेखि खुट्टासम्म कुनै पनि डिफेक्ट छैन भने ल अब हामी यो बच्चा राख्छौँ भनेर जान सक्छौँ। तर कहिलेकाहीँ सबै कुरा नर्मल हुँदा हुँदै कि पनि कुनै पनि सिन्ड्रोमहरू निस्किन सक्छ। त्यसको लागि चाहिँ अलिकता रिस्क बाउआमाले लिनुपर्छ, डक्टरले पनि लिनुपर्छ, किनभने सबै कुरा ठिक हुँदा हुँदै पनि बेठिक हुनसक्छ। र यदि 100% सबै कुरा ठिक छ भन्नको लागि चाहिँ बच्चाको 16 हप्तापछि गर्ने हो भने बच्चा बस्ने ठाउँमा एम्नियोटिक फ्लुइड भन्ने हुन्छ, त्यसलाई झिक्न मिल्छ सिरिन्जले, त्यो एम्नियोसिन्टेसिस भन्छ, त्यो फ्लुइड झिकेर हामीले टेस्ट गऱ्यो भने त्यसमा 100% डाउन सिन्ड्रोम छ कि छैन अथवा अरू कुनै कुनै किसिमको डाउन सिन्ड्रोम छ कि छैन भनेर पत्ता लगाउन मिल्छ।
हस् डाक्टर साहब, यो अब समग्रमा हजुरले हाम्रो दर्शकहरूलाई केही मेसेज दिनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने कन्सिभ गरिसकेपछि पहिलो डेटिङ स्क्यान गर्ने, त्यसपछि 12 हप्ताको एनटी 11 हप्तादेखि 13 हप्ता 6 दिनसम्म एनटी स्क्यान भन्छ त्यसलाई, फर्स्ट ट्राइमेस्टर स्क्रिनिङ भन्छ, अनिवार्य गर्नुहोला। त्यसपछि 18देखि 23 हप्तामा एनोमली स्क्यान पनि गरिदिनुहोस्। गरिसकेपछि त्यसपछि चाहिँ त्यो बच्चाको सबै कन्डिसनहरू थाहा पाइसकेपछि ग्रोथ स्क्यान भन्ने हुन्छ, जुन चाहिँ 28 हप्तादेखि 32 हप्तामा गरिन्छ। र यति गरिसकेपछि हामीलाई चाहिँ अब यदि कुनै पनि प्रब्लमहरू आएन भने अलिक बच्चा चाहिँ 35, 34, 35, 36 हप्ता पुगेको बेलामा चाहिँ बिस्तारै त्यसलाई चाहिँ त्यसको जुन भिजिटिङ our हो डक्टर कहाँ 15-15 दिनमा गरेको हुन्छ। त्यसमा चाहिँ मेनली चाहिँ एम्नियोटिक फ्लुइड लेभल AFI भन्छ, त्यस्तो पानी बच्चामा भित्र स्याकमा कति पानी छ त्यो पानीको लेभल हेरेर र पाउने बेलासम्म चाहिँ त्यो पानीको लेभल, बच्चाको कन्डिसन, बच्चाको हार्टबिट र सर्भाइकल लेन्थ यो हेरेर हामी चाहिँले राम्रोसँग डक्टर र पेसेन्ट, रेडियोलोजिस्ट तिनजना मिलेर एकदम समन्वयमा काम गरेमा कुनै पनि आमालाई, कुनै पनि बच्चालाई प्रब्लम हुँदैन।
यो अल्ट्रासाउन्ड चाहिँ वास्तवमा त्यो बच्चा गर्भमा आएदेखि होइन, यो बच्चाको जन्म नहुन्जेल चाहिँ कतिचोटि गर्नुपर्छ विशेष चाहिँ?
खास गरी चाहिँ यो आवश्यक पर्दा जति गर्दा पनि केही फरक पर्दैन, किनभने यो साउन्ड वेभ्स हो। यसले यो यसमा रेडिएसनको कुरा आउँदैन, साउन्ड वेभ्सको मात्र कुरा आउँछ। हामीले सुन्नु नसकिने साउन्ड वेभ्सलाई यो अल्ट्रासाउन्डले चाहिँ इमेजमा यसले कन्भर्ट गरेको हुन्छ। यसले खास आमालाई, बच्चालाई केही फरक पार्दैन, तर मेनली गर्ने चाहिँ त्यही हो, अघि मैले भनेकै। पहिला त बच्चा पाठेघरभित्र बस्यो कि बसेन, त्यसपछि 12 हप्ताको अनिवार्य, त्यसपछि 18देखि 23 हप्ताको एनोमली स्क्यान अनिवार्य हुनुपर्छ।